Hello everyone, welcome to my mini vlog र तपाईँ सबैजनालाई स्वागत छ। र यो दृश्य चाहिँ म तपाईँलाई पहिलाको प्रिभियस भिडियोबाट नै कन्टिन्यू गर्दैछु र अहिले चाहिँ we are proceeding towards NIMHANS Neuro Hospital, Bangalore। पहिला नै हामी चाहिँ बेङ्गलोर पुगिसकेको थियौँ र यो चाहिँ हो बेङ्गलोर निम्हान्स हस्पिटल। र अब हामी चाहिँ फर्दर ट्रिटमेन्टको लागि, बाबाको ट्रिटमेन्टको लागि गएको थियौँ। र यहाँ चाहिँ निम्हान्स न्युरो हस्पिटल चाहिँ यो चाहिँ सेन्ट्रल हस्पिटल हो and it's one of the biggest neuro hospital in Asia। र यसको चाहिँ सेकेन्ड यो बेस्ट हस्पिटल एसियाको हो बेङ्गलोरमा चाहिँ। यो चाहिँ अल ओभर वर्ल्डबाट पनि आउँछ होइन। यहाँ चाहिँ रेजिस्ट्रेसन गर्नुको लागि चाहिँ you can log in to the website, online registration गर्नुहुन्छ, नभए बिहानै आएर चाहिँ यसरी 3 बजी लाग्नुपर्छ। किनभने चाहिँ 3 बजी आएर चाहिँ लाइन लाग्यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ तपाईँको नम्बरिङ सिस्टम हुन्छ। यहाँ चाहिँ मोर देन 500-600जना पिपलहरू पनि भन्दा बेसी थाउजन्डहरू कटिँदो रहेछ पर डेमा चाहिँ। र यो चाहिँ हामी चाहिँ बिहानै, म चाहिँ यहाँ 4 बजी आएर चाहिँ यहाँ कसैको मानिसले चाहिँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ लाइन लाग्नुपर्छ बिहान भने, त्यही कारण चाहिँ म बिहानै 3 बजी आएर लाइन लाग्दाखेरि चाहिँ मेरो नम्बर चाहिँ 20 जस्तोमा थियो। यो बाहिरपट्टिको पोस्टको चाहिँ रि-रेजिस्ट्रेसनको, उहाँहरू चाहिँ पहिला पनि आएर देखाएको, तर रि उपचार गर्दाखेरि चाहिँ रि-रेजिस्ट्रेसनको लागि पनि लाइन यसरी बस्नु पर्दो रहेछ र मैले जानकारी पाउँदा। र म चाहिँ अब रेजिस्ट्रेसन गर्नुको लागि लाइनमा बसेको थिएँ। अनलाइनको त्यति सुविधा मैले भेटिनँ हो, त्यही कारण चाहिँ रि-रेजिस्ट्रेसन। र आफ्टर यहाँ रेजिस्ट्रेसन गरेपछि हाम्रो लाइन बढ्छ। लाइन बढेपछि अगाडि चाहिँ यसरी अब हामीलाई टोकन दिन्छ। टोकन दिएपछि चाहिँ पर कम्प्युटरमा गएर त्यो आधार कार्ड फिलअप गर्नुपर्छ, जो बिमारीको नाम। अनि वान बिमारीको नाम चाहिँ आधार कार्डबाट भइसके पश्चात अब यहाँ चाहिँ नम्बर पनि बोलाउँछ, जुन हामीले टोकन पाएको छ। जस्तै यहाँ स्क्रिनमा देख्नुहुन्छ टोकन नम्बर 19, मेरो चाहिँ थियो टोकन नम्बर 25। अन्त यहाँ टोकन नम्बर 1, 2, 3 भन्दै जान्छ। अनि हामी भित्र गएर चाहिँ रेजिस्ट्रेसन गर्नुपर्छ। अन्त यसको चार्ज चाहिँ तपाईँको 100 रुपिस मात्रै लाग्छ। र रेजिस्ट्रेसन पश्चात यसरी नै बाबाको उपचारहरू भयो होइन। बाबाको उपचारहरू धेरै भयो। यो भिडियोमा कतिवटा भिडियोहरू छैन, म तपाईँलाई देखाउन सक्दिनँ। र तपाईँको सर्जरीहरू पनि भयो होइन। कति कोही बेला बाबा साह्रो पनि भयो, कोही बेला ब्रिदिङ प्रब्लम भएर सेन्सलेस पनि हुनुभयो। अनि त्यो भिडियोहरू मेरोमा छैन होइन, मैले गरिनँ पनि होइन। खासमा यो बेङ्गलोर गएको, ट्रिटमेन्ट गएको पनि नगरौँ भनेको थिएँ, तर अलिकति भए पनि तपाईँहरूलाई अवेर, यो निम्हान्स न्युरो हस्पिटलको बारेमा अवेर गर्नु लागि। र यो निम्हान्स न्युरो हस्पिटल चाहिँ अहिले चाहिँ म चाहिँ बाबाको ट्रिटमेन्ट हुँदाखेरि चाहिँ केही ब्रेकमा चाहिँ म चाहिँ यसरी आफूलाई आफूलाई नै रिसर्च गर्नु पुरा मन पर्छ। प्लस अब त्यहाँ के के छ सुविधाहरू, त्यो खोज्नु चाहिँ मलाई पुरा मनपर्छ। त्यही कारण चाहिँ म निम्हान्स न्युरो हस्पिटलको म्युजियममा गएँ र म्युजियममा चाहिँ यो कम्प्युटर स्क्रिनमा चाहिँ यो हस्पिटलको बारेमा, यो डक्टर्स, यो कहिले इस्ट्याब्लिस भएको, यो सबै एभाइलेबल छ। अनि यसमा चाहिँ तपाईँको यो चाहिँ सेन्ट्रल हस्पिटल हो होइन। अन्त यदि तपाईँलाई ब्रेनको रिलेटेड कुनै पनि बिमार भयो भने चाहिँ तपाईँ यो निम्हान्स न्युरो हस्पिटलमा आउनु सक्नुहुनेछ। यसको प्रक्रिया चाहिँ के छ भन्दा चाहिँ यदि तपाईँ बिपिएल क्याटेगोरीमा पर्छ भने तपाईँलाई 40% अफ छ। यदि तपाईँलाई एपिएल क्याटेगोरी तर तपाईँको इन्कम सर्टिफिकेट लगेर जानु भने पनि त्यसमा पनि अलिक धेरै छुट छ होइन। र बाबाको चाहिँ यो सर्जरी भइसकेपछि चाहिँ यतिको चाहिँ पहिला त यो खुट्टा पनि हल्लिन्थेन होइन, चिमर्दा पनि केही फिल हुन्थेन। बादमा चाहिँ अब यो 1-2 महिना पछि चाहिँ म करिबन तपाईँको 2 महिना 13 दिन, 15 दिन जस्तो बसेँ। तर लगभग बाबा 3 महिना 10 दिन जस्तो यो हस्पिटलमा बस्नुभयो। यो सर्जरी बाद फिजियोमा गयो होइन। र यो चाहिँ बाबाको चाहिँ यो चाहिँ स्ट्रोक वार्डमा थियो हुनुहुन्थ्यो त्यति बेला चाहिँ। अब यो 1 महिना सकेपछि यो तपाईँको मम्मीले सर्जरी हामी सबै मिलेर गराउँथ्यौँ होइन। र यो हस्पिटल चाहिँ एकदमै दामी छ। जो जो तपाईँलाई ब्रेन रिलेटेड कुछ छ भने चाहिँ तपाईँहरूले यहाँ जान सक्नुहुनेछ। र एकदमै सस्तो र एकदमै डक्टरहरू पनि सुपर स्पेसलिस्ट डक्टर, एकदम राम्रो ग्रिटिङ, भेरी हम्बल होइन। अन्त इन प्लेस अफ तपाईँहरू सिलगढी, अब कतिजना चाहिँ दार्जिलिङ, हाम्रो पाहाड सिक्किम, दार्जिलिङ, कालिम्पोङ, डुवर्सहरू सबै सिलगढी कुदाउँछ नि त। एटलिस्ट लानु र ल्याउनु मात्रै अलिकति असुविधा हो, तर त्यहाँ गएपछि चाहिँ धेरै छुट हो। तपाईँलाई सिलगढीमा नभएको पनि तपाईँको 40-60 जस्तो दिनमा जान्छ। तर यहाँ चाहिँ एकदम हस्पिटल पनि ठुलो हो, प्लस 100 इयर्स एडभान्स हो हाम्रो सिक्किम, दार्जिलिङ, सिलगढीहरूभन्दा। प्लस अनि डक्टरहरू पनि एकदमै दामी दामी।
कति सिक्किम दार्जिलिङतिर नभएर रेफर गर्छन् सिलगढी। अन्त अब अलिकति बिमारी नर्मल भएपछि चाहिँ सिलगढी चाहिँ तपाईँले बेङ्गलोर लानु भने चाहिँ एकदम राम्रो। भेलोर चाहिँ होइन, किनभने ब्रेन भनेपछि सबै कतिले भेलोर पनि कुदाउँछ कि, तर सबैभन्दा बेस्ट चाहिँ निम्हान्स न्युरो हस्पिटल हो। यो चाहिँ अब सेन्ट्रलको, तर तपाईँको खर्चहरू पनि धेरै बाँच्छ, प्लस हस्पिटलहरू पनि राम्रो छ। अनि यो चाहिँ बाबाले चाहिँ यसरी उपचारहरू गर्नुहुँदै थियो होइन। यो चाहिँ फर्स्ट र सेकेन्ड सर्जरी गरेको बाद चाहिँ अब एम्बोलाइजेसन, ब्रेनमा चाहिँ एम्बोलाइजेसन त्यो ब्लकेज भेटेपछि चाहिँ सर्जरी गऱ्यो। सर्जरीको बादमा चाहिँ यसरी बाबाको पहिला यसरी खुट्टाहरू पनि हलाउँथेन, चिमर्दा पनि उयो हुन्थेन, के भन्छ, चिमार्दा पनि उहाँलाई केही फिलै हुन्थेन हो। त्यही कारण चाहिँ अलिकति बादमा चाहिँ तपाईँको 1.5 महिना बादमा चाहिँ बाबाले चाहिँ यतिको खुट्टा चलाउने भयो। यो मेन चाहिँ यो तपाईँको राइट लेग यो चाहिँ राम्रो चल्थेन हो। अनि अलिकति बाबाको चाहिँ खुट्टा चाहिँ अलिकति उपचारको निम्ति चाहिँ हामीले चाहिँ पुरा डक्टरहरूले हामीलाई चाहिँ यो एक्सर्साइजहरू सिकाउनु भएको थियो। त्यही कारण चाहिँ यतिको चाहिँ चल्ने चाहिँ भएको थियो आफ्टर 1.5 मन्थ। त्यसको बाद चाहिँ यो बिहान बिहानै रुटिन त्यही हो, मम्मीले ब्रस गरिदिनु हुने, मैले पनि ब्रस गरिदिनु हुने, त्यही त कोही बेला म खाना खानु जाँदा मम्मी आउनुहुने, म खाना जाँदाखेरि मम्मी बसिदिनु हुने, त्यस्तो खालके हामीले सेड्युल मिलाएको थियौँ। प्लस हाम्रो दिदी र भेना पनि हुनुहुन्थ्यो होइन, र दिदी र भेना पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो सम्पूर्ण दिदीहरूले। र त्यसको पश्चात चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ बिहान बिहानै चाहिँ यो हस्पिटल बाहिर अलिकति पर चाहिँ प्रायः जस्तो खानाहरूलाई यहाँ चाहिँ सम्पूर्ण संस्थाहरूले चाहिँ एनजिओहरूले चाहिँ फ्री बाँड्छ। तपाईँको बिहान ब्रेकफास्ट, दिउँसो लन्च पनि, बेलुका पनि बाँड्छ। तर म चाहिँ अब हिँड्दै हिँड्दै जाँदाखेरि चाहिँ यहाँ चाहिँ 20 रुपियाँमा चाहिँ अहिलेको महँगाइको जमानामा चाहिँ 20 रुपियाँमा चाहिँ हेर्नुहोस् सबै पाउँछ। मसला डोसा, अन्डा डोसा, चपातीदेखि कट राइसदेखि सबै 20 रुपियाँमा। मसा बडा 10 रुपियाँ मात्रै छ होइन। यसको टाइमिङ छ 10देखि तपाईँको बिहान 7 बजीदेखि लिएर 12 बजीसम्म मात्रै पाउँछ। त्यहाँदेखि बाबाको अलिकति उपचार हुँदै गयो, अलिकति राम्रो हुँदै गयो। अनि मैले बाबालाई चाहिँ यहाँ एक्सर्साइज गराउँदै थिएँ, उहाँको प्रेजेन्स अफ माइन्डलाई चाहिँ मैले चेक गर्दै थिएँ होइन, किनभने हामीलाई त्यसरी साइकेट्रिक डक्टरले त्यसरी सिकाउनु भएको थियो होइन। आज पनि अर्कै सिलेबस भयो, भोलि अर्कै सिलेबस। अब त्यहाँको उहाँको ब्रेन सर्जरी गरे पश्चात उहाँको ब्रेन कतिको वर्क हुँदैछ त्यो चाल पाउनु लागि चाहिँ हामीलाई सेड्युल सिकाउनु भएको थियो। त्यही अनुसारले चाहिँ हामीले डेली यो न्युरो पेसेन्टहरूलाई चाहिँ कसरी हामीले उहाँको ब्रेन टेस्ट गर्नुपर्छ त्यो चाहिँ मलाई एकदमै एक्सपिरियन्स छ। अनि यदि तपाईँहरूलाई पनि केही सुझाव यस्तो विषयमा चाहिँ तपाईँलाई चाहियो भने चाहिँ तपाईँले मलाई भन्नु सक्नुहुनेछ होइन। र यो न्युरो मैले चाहिँ किनभने 2.5 महिना त्यहाँ बसेर चाहिँ धेरै कुराहरू सिकेँ होइन। अनि मैले बाबालाई चाहिँ सोध्दैछु आज कुन डे हो होइन, यो कुन कुन कलर हो, त्यो कलरहरू देखाएर त्यहाँदेखि तपाईँ कहाँ हुनुहुन्छ अहिले, कुन इयर हो, अहिले दिन हो बिहान दिउँसो, अब त्यसरी सिकाउनु त्यसरी सोध्दै थिएँ नि त, ताकि उहाँको प्रेजेन्स अफ माइन्ड, उहाँको किनभने सर्जरी गरेको बाद चाहिँ एउटा पनि होइन दुई दुईवटा सर्जरी गरेको, किनभने दुईपट्टि ब्लकेज थियो नि त। त्यही कारण चाहिँ हामीले चाहिँ मैले चाहिँ बाबालाई चाहिँ सर्जरी गरे पश्चात चाहिँ यसरी सिकाउन थिएँ, किनभने हामीलाई त्यसरी सिकाएको थियो। अन्त डेली जो रिसर्च स्कलरहरू हुन्छ, जो साइकोलोजी पढ्नुहुनेहरू, उहाँहरू आएर चाहिँ सबै पेसेन्टहरूलाई चाहिँ यसरी नै सोध्नुहुन्थ्यो, देखरेख गर्नुहुन्थ्यो उहाँको असाइनमेन्ट। अनि उहाँले केही बनाएर लिएर आउनुभएको हुन्थ्यो, उहाँलाई त्यो नक्साहरूलाई चाहिँ उहाँले चिनेर चाहिँ भन्नुपर्ने होइन, जस्तै एबिसिडी, जस्तै ए कता फर्केको छ, जस्तै कलरको भेराइटिज अफ कलर्स होइन, त्यस्तोहरू लिएर आउँथ्यो होइन। अनि मैले चाहिँ बाबालाई यसरी सोधखोज गर्दै थिएँ होइन, कस्तो हुनुहुन्छ, के भयो, कतिको उपचार राम्रो भयो, ठिकै हुनुहुन्छ, अहिले हामी कहाँ छौँ, के गर्दैछौँ भनेर मैले सोध्थेँ होइन बेलामा। किनभने चाहिँ भर्खरै तपाईँको सर्जरी गरेकोले र पश्चात चाहिँ तपाईँको कति कुराहरूमा चाहिँ उहाँलाई प्रेसर दिनु हुन्थेन नि त, उहाँलाई चाहिँ हँसाउँदै यसो सोधपुछ गर्दै गर्नु पर्थ्यो होइन। यसरी हामी गर्थ्यौँ। त्यसको बादमा चाहिँ त्यहाँदेखि बेसी सुत्नु भयो, त्यहाँदेखि यसरी फिजियोहरू पनि गराउनु यसरी अब उहाँको चाहिँ पहिला अब अलिकति जाति हुनुभयो चाहिँ उहाँको राइट ह्यान्ड र राइट लेग चाहिँ राम्रो लाग्ने, यसरी बाङ्गो हिँड्नुहुन्थ्यो होइन। त्यसरी अब यो खुट्टालाई ब्यालेन्स गराउनु लागि चाहिँ डक्टरले हामीलाई दिनमा चाहिँ एक एक घन्टा हिँडाउनु भन्नुहुन्थ्यो होइन, बिहान 1 आवर, बेलुका 1 आवर होइन। अनि सकि नसकी भेना र मैले चाहिँ यसरी चाहिँ 1 रो 2 रो गर्दै यसरी हिँडाउँथ्यौँ हो। बाबाले त यसरी राम्रो हिँड्नु सक्नै हुन्थेन यसरी होइन, किनभने उहाँको बडीमा चाहिँ यो स्ट्यामिना नै थिएन, पावर स्ट्रेन्थ चाहिँ थिएन होइन। त्यसै कारण चाहिँ हामीले चाहिँ यसरी हिँडाउने गर्थ्यौँ होइन। एक रन गयो, फेरि उता गयो, फेरि आयो, अब त्यसरी नै। अनि यसरी यो लेगमा चाहिँ यसो यस्तो लगाइदिएको थियो ताकि होइन त्यो।
यो लेग वकिङ पोजिसन चाहिँ फर्मली अलिक राम्रो होस् भनेर, त्यो ब्याक टु राम्रो पोजिसनमा आओस् भनेर चाहिँ हामीले चाहिँ यसरी लगाइदिन्थ्यौँ होइन। अन्त यसरी हिँडाउँथ्यौँ होइन। यहाँ अरू पेसेन्टहरू पनि छ होइन, यस्तै न्युरो रिलेटेड बिमारीहरू यहाँ आएको थियो होइन। र यहाँ चाहिँ यति साह्रो राम्रो छ कि सुविस्ताहरू, केयरिङहरू हेर्नुहोस्, डेली बेडसिटहरू चेन्ज गरिदिन्छ, इन जेनरल वार्ड है त्यो होइन, बेडसिटहरू चेन्ज गर्छ होइन। यति हस्पिटल निट एन्ड क्लिन, तपाईँको त 5 स्टार के, यो त 7 स्टारलाई पनि जिताउँथ्यो निट एन्ड क्लिनमा चाहिँ। यति साह्रो सफा, यति साह्रो निट एन्ड क्लिन चाहिँ एकदमै यो चाहिँ मनबाट छुएको मलाई यो हस्पिटलको मेन्टेनेन्स प्लस उयो इन्फ्रास्ट्रक्चर प्लस होइन, तपाईँको सबै प्रिन्सिपलहरू स्ट्रिक्ट भएको देखेर चाहिँ अब यति साह्रो निट एन्ड क्लिन प्लस यहाँको सम्पूर्ण स्विपरहरू पनि काम गर्ने यति साह्रो लगनशील भएर आफ्नो ड्युटीप्रति इमान्दार भएर चाहिँ काम गर्थ्यो। त्यस्तै चाहिँ हाम्रो सिक्किममा यस्तो हाम्रो यता इलाका दार्जिलिङतिर पनि कतिले गर्नुहुन्छ होइन, गर्दैन भन्दिनँ, गर्नुहुन्छ। तर अब कतिजना चाहिँ हामी मानिसहरू पनि हुन्छ नि त, सफाइ गर्ने त्यो हस्पिटलको मात्रै होइन, हाम्रो पनि जिम्मेवार हुन्छ। हस्पिटल गएपछि अलिकति मैला नपारिदिने, अब त्यस्तो जिम्मेवार चाहिँ हामीले पनि लिनुपर्छ होइन। र यति साह्रो सफा, यति साह्रो स्ट्रिक्ट, यति साह्रो निट एन्ड क्लिन थियो। अनि त्यसको पश्चात चाहिँ हामीलाई चाहिँ डक्टरले बोलाएर चाहिँ बेडमा बेसी सुत्यो अनि बाहिर लगेर घुमाउनु भन्नुहुन्थ्यो। अनि यसरी चाहिँ हामीले बाबालाई चाहिँ बाहिर लगेर चाहिँ यसरी घुमाउँथ्यौँ होइन। यति साह्रो राम्रो थियो होइन, यति साह्रो नेचरमा अब बस्दा बस्दा वाक्कै हुन्थ्यो। अनि त्यसको पश्चात चाहिँ यता जो हस्पिटलमा एडमिट हुन्थ्यो उहाँहरूलाई चाहिँ डक्टरको लेखे पश्चात चाहिँ उहाँहरूलाई चाहिँ हस्पिटलकोबाट चाहिँ दुईवटा रुम हुन्थ्यो, एउटा धर्मशाला, धर्मशाला होइन, अर्को चाहिँ तपाईँको यता त्यो चाहिँ एक्ज्याक्टली I don't know, त्यस टिस्टा ऊर्जा, यस त्यस्तै टिस्टा केही नाम थियो होइन, एक्ज्याक्टली मलाई याद भएन। अनि यसमा चाहिँ तपाईँको प्राइस डिफ्रेन्स, तपाईँको पर डे रुम लिनुभयो भने चाहिँ अब त्यो चाहिँ फ्यामिली रुम जस्तै टु रुम, टूजना, थ्रीजना बस्नु पाउने, तपाईँको चाहिँ त्यो चाहिँ पर डे 600। अनि अरू त्यस्तै खालको रुम चाहिँ अर्को धर्मशालामा चाहिँ पर डे 200, ए 400 तर रुम दिन्थ्यो होइन। अनि यदि तपाईँ डोमेट्रीमा यो जुन यता ऊर्जामा बस्नुभयो भने चाहिँ डोमेट्रीको चाहिँ 75 रुपिस थियो। अनि यता पर धर्मशालामा चाहिँ डोमेट्रीमा बस्नु चाहिँ 20 रुपियाँ थियो पर डे यस्तो थियो होइन। अनि यसरी हामीले चाहिँ खानाहरू चाहिँ यहीँ बनाउँथ्यौँ होइन। यसरी आफै चुला किनेर यसरी आफै यसरी ताईहरू बसाएर चाहिँ सम्पूर्ण म मात्रै होइन, यहाँ सम्पूर्ण पेसेन्ट्सको बिमारीहरूले चाहिँ खानाहरू यसरी बनाउँथ्यो होइन। बाहिर बजारमा 600-700मा हिटरहरू पाइहाल्थ्यो, त्यहाँदेखि कराही सराही किनेर ल्याएर चाहिँ एउटा किचन बनाइदिएको हुन्थ्यो होइन। किचनमा चाहिँ त्यो गएर चाहिँ यसरी पकाउनु पर्ने होइन, टाइम टाइममा। त्यहाँदेखि बिहानदेखि बेलुकासम्म पकाउनु जहिले पकाउँदा पनि भयो। त्यहाँदेखि चाहिँ यहाँ पकाएपछि चाहिँ यसरी चाहिँ पकाइसकेपछि हस्पिटल लाने गर्थ्यौँ होइन। त्यस्तो खालको सिचुएसनहरू यस्तो खालको थियो होइन। अनि यो बाहिर चाहिँ यहाँभित्र चाहिँ पकाउने एरिया मात्रै हो किचन, यहाँ सबले पकाइरहेको छ, यो किचन हो होइन। यो चाहिँ किचन बनाउने। अनि यसको बाहिर चाहिँ तपाईँको डाइनिङ सेटहरू राखिदिएको थियो, त्यो मतलब डाइनिङ टेबलहरू त्यहाँ गएर चाहिँ खानुपर्ने, त्यो भित्र पकाउने ठाउँमा पाउँदैन। अनि त्यसको पश्चात चाहिँ आफ्टर 2 मन्थ्स पछि चाहिँ बाबाको चाहिँ जुन त्यो स्ट्रोक वार्डबाट चाहिँ डिस्चार्ज भयो, त्यहाँदेखि चाहिँ हामीले चाहिँ फिजियो गराउँछु भनेर हामीले चाहिँ फिजियो वार्डमा रेफर गऱ्यौँ। त्यहाँ फिजियो वार्डमा चाहिँ करिबन नभएको 1 महिनाभन्दा पनि बेसी राख्यो। त्यहाँ चाहिँ डक्टरहरूले चाहिँ अब फिजियोमा चाहिँ यसरी सिकाउनुहुन्थ्यो, किनभने बाबाको राइट ह्यान्ड र राइट लेग राम्रो लाग्दैन हो। त्यहाँ चाहिँ पुरा एक्सर्साइज गराउँथ्यो। अन्त यहाँ बाबा जस्तै अरू बिमारीहरू पनि हुन्थ्यो होइन। यसरी सर्ट खोल्ने, सर्ट लाउने, यसरी हातलाई एक्सर्साइज, लेगको एक्सर्साइजदेखि लिएर हिँड्नुहरू सबै सिकाउनुहुन्थ्यो। यस्तो खालके उपचारहरू चलिरहेको थियो होइन। यो निमहान्सको चाहिँ न्युरो पनि यसरी बाबाले लुगा खोल्नुहुन्थ्यो होइन, आफै खोल्नु। बाबाले चाहिँ प्रायः अब राइट ह्यान्ड चलाउनु हुन्थेन नि त, खालि बेसी प्रायः लेफ्ट मात्रै चलाउनुहुन्थ्यो। मैले चाहिँ भन्थेँ राइट ह्यान्डहरू पनि चलाउनुहोस्, किनभने दुइटै युज हुनुपर्छ भन्नुहुन्थ्यो नि त। त्यही कारण चाहिँ यसरी अब फिजियो वार्डमा चाहिँ यसरी हुन्थ्यो होइन। तपाईँहरूले पनि त्यहाँ निमहान्स न्युरो सेन्टरमा जब तपाईँको स्ट्रोकहरूबाट चाहिँ अब डिस्चार्ज हुन्छ, यदि अब तपाईँको पेसेन्ट्सलाई अब राम्ररी तपाईँको मुभमेन्ट, बडी मुभमेन्ट भयो भने फिजियो नगराउँ भन्नुहुन्छ। अब यदि तपाईँले राम्रो मुभमेन्ट भएन भने चाहिँ तपाईँले यसरी एडमिट गर्नुपर्छ नि त। त्यहाँदेखि चाहिँ नभएको पनि तपाईँलाई यहाँ पर दिनमा 4-4 घन्टा चाहिँ तपाईँलाई फिजियो गराउँछ। तपाईँको बडीको हुन्छ होइन, हातको हुन्छ, भोइस एन्ड स्पिच सबै हुन्छ त्यस्तो। त्यहाँदेखि बाबालाई चाहिँ आफै यसरी लुगा लाउनु भन्थ्यो नि त, किनभने उहाँले प्र्याक्टिस गर्नु पर्थ्यो, ताकि अब उहाँको ह्यान्ड मुभमेन्टहरूको लागि चाहिँ यसरी गर्नुहुन्थ्यो होइन।
कति प्रायः त हामीले पुरा बाबालाई गर्नु लगाएर बाबाहरू त रिसाउनु पनि हुन्थ्यो, होइन। यस्तो खालको छ। अनि हेर्नुहोस्, तपाईँको मेन्टेनेन्स यति, हस्पिटलहरू चाहिँ यति निट एन्ड क्लिन थियो, होइन। बेडसिटहरू एकदम सफा सफा, डेली चेन्ज हुन्थ्यो। त्यसरी हो बा, मैले चाहिँ बाबालाई बेसी गर्नु लगाएर त रिसाइरहनु लाग्छ नि त। अन्त जति गरे आफ्नै लागि। अन्त त्यसपछि चाहिँ मम्मीले खाना लिएर आउनुहुन्थ्यो, कोही बेला मैले लिएर आउँथेँ। अन्त म यसरी आफै खानु दिनु भन्थ्यो। पहिला त हामी खुवाउँथ्यौँ हो, तर बादमा चाहिँ यसरी आफै अब खानाहरू यसरी खानु दिनुपर्छ, किनभने ह्यान्ड मुभमेन्ट हुनुपर्छ नि। पहिला त यो हातहरू पनि चल्थेन, खुट्टा पनि चल्थेन, होइन। त्यसको बाद चाहिँ यस्तो खालकेहरू चलेको थियो। त यो थियो निमह्यान्सको जर्नी। अनि बाबाहरू चाहिँ उतै बस्नुमा मैले फर्किनु पऱ्यो ड्युटीले गर्दाखेरि। म करिबन 2 मन्थ्स 15 डेजहरू बसेँ र माता पिता बाँचिन्जेल आमा बाउलाई स्याहार्नुपर्छ, आमा बाउको सेवा गर्नु, किनभने लिभिङ गडै हाम्रो माता पिता हो, त्यो बाहेक कोही पनि छैन, होइन। इभन यो धेरै रिलिजियस बुक्सहरूमा पनि लेखेको छ, होइन। र यो चाहिँ अब बाबाहरू चाहिँ नोभेम्बरको लास्ट विकतिर आउनुभएको थियो नि त। यो थियो सानो vlog. See you in the next vlog with the new episode. Till then, goodbye.
आज तिमीलाई नि केही कुरा भन्न मन लाग्यो।